Hello everyone, welcome to my YouTube channel. कसो हुनुहुन्छ? I hope everyone is fine. अनि आज चाहिँ बाबा, हजुरआमा, मम्मी अनि म मिलेर आज हाँसको खोर बनाएको कि yes we are going to के अरे पाल्न आँटेको हाँस होइन, त्यसले हाँसको खोर बनाएको, मुभेबल खोर बनाउने। सो ड्याडी त्यहाँबाट बाँसहरू सबै रेडी गर्नुहुँदैछ, हजुरआमा चाहिँ टिरपल पटाउनुहुँदैछ, मम्मी भित्र घुस्नु भएको छ काठ लिन कि। अनि so watch till the end कि कसरी निस्किन्छ भनेर हेर्न लागि। ओके गाइस, सो अब फर्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि यो भएको दाउरा, किनभने यो पार्टमा बनाएको कि हामीले होइन। सो यहाँ भएको दाउरा चाहिँ यहाँनिर राख्ने, त्यसको वजहले यहाँ राख्ने ठाउँ बनाइदिएको। अनि यो काठ देख्नु हुँदैछ त, यो काठ चाहिँ उयो एउटा खम्बा, अनि यो खम्बाकोमा ठोकेर अनि यहाँ लकडी राख्ने ठाउँ बनाउने होइन। अनि त्यसको बादमा दाउरा राख्ने ठाउँ, अनि त्यसको बादमा त्यहाँ चाहिँ बनाउने हो मुभेबल, यसरी यता र उता सर्ने खालको होइन, त्यो बनाउने।
दाउरा राख्ने ठाउँ।
किनभने बाबाले टिन ल्याउनु भएको छ यहाँनिर, युज टिन होइन, उयो युज टिन ल्याउनु भएको छ। सो त्यसको बनाउने होइन। सो यतापट्टि सर्छौँ अनि त्यसको बादमा we start making our duck house.
दुईवटा टिन आउने त बनाउनु हौ, दुई दुई 4 फुट
अब यो बनाउनु चाहिँ सुरु गर्नुभएको, अब नापाइ जपाइ गर्नुहुँदैछ होइन, सिङ्गल फ्लोरको बनाउने हो।
दुईवटा टिन राख्नु, दुई फुट 4 फुट।
साइडमा चाहिँ यो ठोक्ने अनि काट्ने पर्ने नि त, यो त
किन
यो लामो हुन्छ,
लामो हुन्छ के हुन्छ?
किन एक्स्ट्रा निकाल्नु त, ठिक्क बनाएको राम्रो होइन।
उता चाहिँ ठिक्क पारौँ कि अनि यता काट्ने भाग राख्नु, भरे काट्नु। अलिकति टेकाउनु धेरै होइन नि, होचो बनाउनु पऱ्यो नि त, हाँस उठ्नु सक्दैन नि त फेरि।
किन उठ्दैन? त्यो ग्यारेज बाबाकोमा गएर देख्नुभयो, लगभग यति माथि छ,
उनीहरूले हालेको छ अरे त।
यस्तो सिँढी हालेर आफै चढ्छ अरे त माथि।
ल ड्याङ हान।
टेढा छैन अलिकति,
भरे टेढा होला है सोचेर राख्छ फेरि। यसलाई चाहिँ उँधो पऱ्यो ल भइहाल्यो। अलिकति थुप्रो न, त्यो बाङ्गो नहानु भरे बाङ्गी छ, काँटी धेरै छ, बाङ्गो राम्रो हुँदैन। पहिला यी दाउरा चाहिँ राख्यो भने यहाँ चाहिँ के गरेको यसले?
साफसफाइ
दाउराले अल्झिरहेको छ यहाँ।
सबै बाँग्दो रहेछ कि
टोप लगाइ
के लानु,
哎，你快点，你别不看了哈，来着，你胡说八道呢？
这是肯定还这没啥路没有吃。
别死开了么？你把渡边没来？
दाउराले अल्झिरहेको छ यहाँ।
सबै बाँग्दो रहेछ कि
टोप लगाइ
के लानु। अघि यहाँ गलत लगाएछौँ होइन, हाइटको हिसाबमा हाइट अलिकति टेढा भयो, अनि तर त्यसको वजहले बाबाले यो निकाल्नुहुँदैछ अहिले यहाँ। अब उता मिलाएर इन्ची टेपले नापेर अन्त गर्ने हो।
ल नाप त।
8.5
त्यो बनायो।
8.5 यहाँ अलिक उँधो भित्र 8.5 अलिक माथि माथि साइज नापेर बनाउँदैछ बाबाले होइन, टेढामेढा हुनु हुँदैन, एकदम एक्ज्याक्ट यतापट्टिको यतापट्टि एक्ज्याक्ट बनाउनुपर्छ। फेरि चाहिँ दुईवटापट्टि यस्तो बनाउनुपर्छ कि, अनि यतापट्टिको चाहिँ अलिक बडा, यतापट्टि अलिक सानो बनाउने हो होइन। सो यसको वजहले यतापट्टि नापजाप हुँदैछ। कति फिटको बनाउने रेडी?
तान उता।
यो 7 फिटको
एकछिन ल, एकछिन। अलिकति अलिकति,
अलिकति त
अझै उँभो, अलिकति अलिकति, एकछिन ल, बस एकछिन
7को बनिँदैछ, 7 फिटको आसपासको बनिँदैछ त्यहाँनिर होइन।
बराबर गर्नु पऱ्यो भरे टिन ठोक्न मिल्दैन कि फेरि।
अब उँधो तान्नुहुन्छ
ल ल ठोकिदियो। एकछिन त कटाइ भएन नि तेरो हो। भरे यहाँबाट ठिक्कै अर्को जान्छ नि त, अलिकति उतै काट्नुपर्छ कि, यहाँबाट अर्को जान्छ नि त ठिक्क।
किन
लेभल। फेरि अर्को डाँडा डिस्टर्ब गर्छ नि त यसले नभए। उता पनि त्यस्तै गरेको छौँ र हामीले। हो त,
यो चाहिँ अब यतापट्टि यो सेकेन्ड पोस्ट हो, यता चाहिँ यो फर्स्ट होइन। अब यहाँनिर यसो स्लोप बनाउन लागि यो चाहिँ मिलाएर यहाँ काट्नु परेको छ। यो चाहिँ होइन बाबाले नाप मिलिसक्नुभएको छ।
दुवैपट्टि काट्ने कि के गर्ने हौ यो?
दुवैपट्टि काटेको ठिक छ भनेको मैले चाहिँ, किन भन्दा यता पनि मक्किसकेको छ, अगाडि मक्किसकेको छ होइन। सो दुईवटापट्टि काटेर एकदम फिट बनाएर यसो स्लोप बनाएर
कहिले काटेर सक्ने?
मम्मीले चाहिँ सबैजना काम गर्दैछ भनेर सबैलाई यो आइस हालेर चाहिँ के मम्मी यो मै ल्याइदिनु भएको छ यस्तो गर्मी भनेर है।
यो मै जा माया गरेको,
धेरै धेरै माया गरेर ल्याइदिनु भयो। Thank you त भन्दिनँ धेरै।
माया गरिदिनुपर्छ।
धेरै चाहिँ I don't give a shit damn गर्नुहुँदैछ त्यहाँ होइन मम्मी।
त्यही त हेतै गर्ने
चेयर्स मम्मी,
दादी चेस।
खाइसक्नु भयो के हो चेयर्स।
हमारा छोरा मिस्त्री, पुरा
उता धेरै गएको छैन नि।
छैन मैले यता अलिकति एक्स्ट्रा छोडिदिएको छ।
मिस्त्रीको काम गर्दैछ, हेरिदिनु है।
ल त यो हानेर हुँदैन त, यो खुट्टा यो पनि त नापजाप गर्नु पऱ्यो,
हो त, त्यस्तोमै मिस्टेक हुन्छ।
त्यतिकै हाल्नु भएन। कति
हात काट्ला नि।
लामो
हामीले फाउन्डेसन चाहिँ बनाइसक्यौँ होइन। अनि तर अब चाहिँ टिन हाल्न सुरु गर्न आँटेको। अब टिन ठोकेको चाहिँ साइड साइडमा चाहिँ भाटो लगाएको थिएन जस्तो। दादी के भन्छ यो भाटोलाई? पुगेन नि, अलिकति सानो भयो हामीले, किनभने टिन चाहिँ नाप्ने पर्ने रहेछ होइन। अब यो पुरा फाइनल कम्प्लिट गरेर त देखाउँछु ल। मम्मीहरू पनि पुरा थक्नु भएको छ यो मम्मी, हेलो भन्नु न हो। अनि बाबा त्यहाँ हुन्छ, हजुरआमा त्यहाँ हुन्छ। अब बस खतम न फाइनल टच। अब एकदम यो एक एकमा खतम गरेर त्यहाँ देखाउँछु। यो चाहिँ ढोका बनाउने ढोको भित्र घुस्ने साफ सफाइहरू गर्न लागि त भित्र गएर बाइचान्समा गर्ने। अनि मम्मी चाहिँ उ यहाँ धनियाँ टिपेर लिएर आउनुभयो। धनियाँ देखाइदिनु मम्मी, यहाँनिर कति राम्रो धनियाँ मगमग गराउँदैछ।
गाउनिया बिग्रिसक्यो
धनियाँ निकै तृप्त हुनुहुन्छ।
गर्मी छ आज।
कति राख्नु
हुन्छ त्यति भइहाल्छ।
एकछिन ढोका त मिल्दैन नभए त यो ट्याक्क ऊ त्यो पछाडि यहाँदेखि यहाँ छु। यसलाई चाहिँ यता समात्ने हो, यहाँनिर ले त, यहाँनिर थोप्ने हातले यस्तो थियो। कति छ? अब तल डाइरेक्ट लिन पर्दैन, तल लिन, तल कति तान्नु म तानिदिइहाल्छु नि।
भएन नि त नि, यता यता तान्नु त। अझै अझै यो पुरा ठ्याक्कै सुन्नुपर्छ यहाँ। अझै अलिकति भयो, ठ्याक्कै ल भएन त फेरि।
यो माथि आइरहेको म हाल्छु नि त, हेर्नु माथि हेर्न,
पहिले एक जग्गा हानिदिनु न, अनि त्यसलाई मिलाउँदा हुन्छ त हौ, किन माथि हानिदिनु त।
माथिको चाहिँ समात्नु पऱ्यो नि त पहिला।
ल अनि आजको चाहिँ यतिमै समाप्त गर्न टिम हाम्रो होइन। अब भोलि साइड साइड यो यतापट्टि साइड साइडको टिन हुन्छ कि बेडा हुन्छ त्यो लिएर आउने, अनि उधोको पनि काट्ने हाल्ने के, किन भन्दाखेरि हो सुली या त किन अलिक कन्फ्युजन चल्दैछ, हाँस पाल्ने हो कि बाख्रा पाल्ने भनेर अलिक कन्फ्युजन चल्दैछ होइन। अनि त्यो फिक्स हुन्छ त्यसको हिसाबमा निचे पनि त्यो लाग्ने हो होइन। त फर्स्ट चाहिँ हामीले सिम्पल प्लाइ हालिदिने प्लान चल्दै थियो होइन, कि सुली भन्ने सुली पनि बगाउन सजिलो हुन्छ भनेर। तर मम्मीले चाहिँ भनेको अब यत्रो राम्रो बनाइसकेपछि होइन, यो खोर यत्रो राम्रो बनाइसकेपछि डाइरेक्टली नै बाख्रा पनि पाल्दा राम्रो हुन्छ भन्नुभयो कि। अब त्यसलाई अलिक कन्फ्युजन छ, तर फिलहालको लागि यतै कम्प्लिट भयो हाम्रो होइन। अब बस साइडमा टिन हाल्ने हो कि के सिट हाल्ने हो त्यो प्लानिङ चल्छ आज, अनि त्यसको बादमा भोलि हालिन्छ। So it will be part 2 of this. आजको चाहिँ कस्तो भिडियो लाग्यो यो राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, and let's meet on tomorrow part 2. Till then stay safe, stay happy and support life. Bye.